रानी पनि चाहिँ होला होइन?
रानी आउँछ
गरे के हुँदैन ल नि, यसरी पाल्नुहुन्छ, जहाँ भेट्यो त्यहीँ बोकेर बोकेर ल्याउनुहुन्छ र कानमा हालेर हो।
हो त, टोक्दैन।
टोको टोकेको छैन एउटाले पनि। दाजु अनि यो माउरी तपाईँ काटेर वर्ष कति बेच्नुहुन्छ?
प्रायः जसो त दाजु।
नडाटी भन्नु। म गाउँमा छु, गाउँमा चाहिँ यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ, गोपाल दाई, गोपाल नेपाल दाई। उहाँले चाहिँ लोकल माउरीहरू यसरी पाल्नुहुन्छ क्या, देख्नुभयो नि, यसरी पाल्नुहुन्छ। यहाँ पनि छ है, यो घारै घार छ, यो घर वरिपरि घार छ यहाँनिर। र आज चाहिँ दाईले यहाँ फेरि माउरी आएको रहेछ है। यो माउरी आएको हो कि छुटेको, दाईसँग अहिले म कुरा गर्छु। ए यहाँनिर यहाँ माउरीको छत्ता छ हो, यो माउरीको छत्ता छ। यो छत्ता चाहिँ आज दाईले यहाँ हाल्दै हुनुहुन्छ, यो ठाउँमा हाल्नुहुन्छ है। कसरी हाल्नुहुन्छ, के गरेर हाल्नुहुन्छ म तपाईँहरूलाई देखाउँछु। र तपाईँले भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यहाँ गोपाल दाई तयारी अवस्थामा हुनुहुन्छ। यो म माउरी चाहिँ यहाँ हाल्नको लागि कसरी हाल्नुहुँदो रहेछ म तपाईँलाई पुरा भिडियो देखाउँछु। यहाँ हेर्नु, यो छत्ता छ माउरीको। आहा, कस्तो दामी देखिँदो रहेछ है। यसले टोक्छ टोक्दैन थाहा छैन, तर मलाई चाहिँ माउरीदेखि एकदमै डर लाग्छ है, डर एकदमै डर लाग्छ। यो माउरी कसरी दाइले हाल्नुहुँदो रहेछ हामी हेर्छौँ। यो दाइले तयार गर्दै हुन्छ है माउरीलाई यहाँ घारभित्र हाल्नको लागि। दाजु यो कहाँबाट आयो माउरी?
यो घरकै छुट्या हो।
हाम्रो गोपाल दाई हो, उहाँ चाहिँ माउरीको लागि चाहिँ माहिर हुनुहुन्छ यो गाउँमा चाहिँ है, यो ठाउँमा एकदम माहिर हुनुहुन्छ। उहाँले चाहिँ लोकल मह पनि बेच्नुहुन्छ र यो माउरीहरू चाहिँ उहाँले हातमा खेला जति गरेर खेलाइ, यो यति सजिलो खेलाउनुहुन्छ यो माउरीहरू। दाजु यो के हातले नै यहाँ हाल्ने हो?
आफूले हाल्दा नि हुन्छ, तर धेरै छ कपडै युज गर्नुपर्छ होला हौ।
कपडा युज गर्नुपर्छ। यसले टोक्दैन दाजु?
टोक्दैन।
हो नि,
एउटाले टोक्यो भने पनि उयो के अरे दबाईमा पो परिणत हुन्छ हो।
दबाई हुन्छ है दाजु। अनि यो माउरी तपाईँ काटेर वर्ष कति बेच्नुहुन्छ? नडाटी भन्नु त दाजु भाइलाई।
70-80 हजार।
कतिवटा घार छ तपाईँको भन्नु त?
23वटा।
23वटा घार छ है। गरे के हुँदैन ल हेर्नु त, 23वटा घार दाइले। दाजु यो के तपाईँले यो लोकल सबै हो? लोकलै हो?
लोकल, पुरै लोकल होइन
तपाईँले किन्नु भएको होइन नि? जहाँ भेट्यो त्यहीँ बोकेर बोकेर ल्याउनुहुन्छ र कानमा हालेर हो।
हो त,
ल है रमाइलो छ। ल हेरौँ है यहाँनिर दाइले कसरी काट्नुहुन्छ। मलाई चाहिँ एकदमै यो काट्नुभन्दा नि यो लिएर यहाँ हाल्नुपर्ने हुन्छ।
काटेको होइन यहाँ।
दाजु के भन्छ यसलाई, यो प्रक्रियालाई चाहिँ?
टाढा गर्ने। यो चाहिँ छुट्टेर आएको हो। एउटा टुल ल्याउ न यहाँ चढ्न।
छुट्टिएर आएको हो
घरकै छुटेर यहाँ आएको थियो।
भनेपछि तपाईँसँग 23वटा घार छ, यसले गर्दा 24वटा, अनि अर्को त्यो पर दिएको थियो नि 25वटा घार हुन्छ है।
24वटा, अर्कोसँग 25वटा।
यो लोकल म तपाईँलाई सम्पर्क गरेर लिन सकिन्छ।
लोकल एकदम मजाले।
कहिलेदेखि काट्नुहुन्छ?
भोलिदेखि स्टार्ट।
ल भोलिदेखि, भोलि काटेको भिडियो पनि म तपाईँलाई देखाउँछु। दाइले चाहिँ टाइम नपाएर एकदमै दाइ पनि व्यस्त हुनुहुन्छ।
टाइम नपाएर चाहिँ
लोकल म, प्योर म यहाँ दाइकोमा पाइन्छ होइन दाजु?
हो।
तपाईँको घर कहाँ ठ्याक्कै लोकेसन भन्नु दाइ तपाईँलाई?
ठ्याक्कै चिलाड पोखरी जाने जहाँ पिच सुरु छ ठ्याक्कै त्योभन्दा तल्लो घर।
अँ तल्लो घर है। ल धन्यवाद। अब सुरु हुँदैछ है। मलाई चाहिँ एकदमै डर लागिरहेको छ किनभने टोक्छ भनेर। अब दाइ मलाई चाहिँ नटोकाउनु, तपाईँले टोकाए पनि ल। ल तयारी हुँदैछ यो हामी दबाई हो है।
टोक्यो दबाई हौ, दबाई।
ल यो क्यामेरा यहाँ छेउमा राख्न सकिन्छ यसरी?
यो चाहिँ अप्ठ्यारो ठाउँमा
यसो गर्दा हुन्छ?
हुन्छ।
ल हेर्नु है, रानी पनि चाहिँ होला होइन?
रानी आउँछ अब, यो सबै ल्याएपछि आइगयो नि रानी पनि।
ए ल ल ल ल, मलाई चाहिँ डर लाग्छ है। ल साथीभाइहरू, यहाँ भिडियोमा उहाँ दाइले चाहिँ चटक्कसँग लिएर अब चटक्कसँग यहाँ राख्दै हुनुहुन्छ रानीसहित। यसरी काट्नु पर्दछ, सिक्नुभयो होला तपाईँहरूले।
काट्नुभन्दा पनि राखेको यो
राखेको सरी, यो छुटेको चाहिँ उहाँ दाइले यहाँ चट्टसँग राख्नु, कति सजिलो, केही गर्नै नपर्दछ। यहाँ अलिअलि चाहिँ, यहाँ अलिअलि चाहिँ दाइले हातैले।
पर्दैन,
ल दाजु टोको टोकेको छैन एउटाले पनि?
टोक्दैन। होइन, उसलाई पिर पार्नु भएन, टोक्दैन।
अँ ए त्यो सबै लिएर हाल्नु पऱ्यो यहाँ।
उसलाई पिर पार्नु भने मात्रै टोक्ने हो। होइन, आउँछ अब रानी आएपछि यो आफै आउँछ।
यो रहेछ है प्रक्रिया, माउरीलाई चाहिँ घर के अरे घारभित्र हाल्ने प्रक्रिया छुट्टिएपछि। साथीहरू यस्तो यस्तो भिडियो हेर्न मन छ भने तपाईँहरूले मेरो पेजलाई चाहिँ एकदमै लाइक, सेयर र कमेन्ट गरिदिनु होला है त। दाजु के छ सक्यो प्रक्रिया?
सक्यो, यो यति नै हो।
अब यसलाई लगेर राख्ने होला होइन?
अब यो आउँछ एकछिनमा, सबै भेला हुन्छ, त्यसपछि राख्ने हो।
अँ ल